हेलो हेलो साथीहरू सबैजना नमस्ते झोरले है। म चाहिँ एकदम आरामै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला आशा छु। अनि हजुरहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने। अनि म चाहिँ खुसीको कुरै साथीहरू। अनि भोलि आमासुमासँग मुस्ताङ मन्दिरमा भ्रमण जाँदैछु आमासुमासँग। अनि त्यसैले 3 दिनको भ्रमण जाँदैछु कि आमासुमाहरूसँग। अनि हाम्रो घरको फ्यामिली चाहिँ दुईजनै जाने छ क्या, साली पनि जाने, ए साली रे बुढी पनि जाने, म पनि जाने छु। अनि घरमा चाहिँ को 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 हेर्ने भन्दाखेरि चाहिँ अनि सालीलाई ल्याएर राख्ने क्या, त्यहाँ अघि नै साली साली भन्नु मात्र नामै साली हो। अनि टक्क मोटी सालीलाई ल्याएर राखेर हामी जाँदैछौँ मुस्ताङ। अनि त्यसको लागि चाहिँ अब सालीलाई घाँस काट्न जान्दैन, थाहा हुँदैन कता कता बारी छ मेरो है, थाहा हुँदैन नि त। अनि त्यसैले आज बुढाबुढी भएर लगभग कति बारी काटिन्छ अरू कान्छी घाँस?
3-4 बारी।
3-4 बारी टन्न पुर्याएर जाने हो। अनि घरमा चाहिँ छोरा र साली बसेर हेरिन्छ घर चाहिँ है। अनि सालीलाई फेरि म भराइ लिन जाँदैछौँ, हेर्दै गर्नु होला। अनि जाँदा घाँस काट्न जानको लागि तयारी हुँदैछौँ।
ल अब 3 दिनको लागि घाँस पुर्याउनलाई बुढाबुढी कसिएर कान्छाले चाहिँ घाँस उडाउँदैछ है यहाँ।
3 दिनको लागि कसिँदै होइन?
3 दिनको लागि घाँस पुर्याउनलाई कसिँदै।
आमासुमासँग टक्क म जाँदैछु।
तर आमासम्म भित्रबाट चाहिँ म जान्छु, अनि कान्छाले चाहिँ छुट्टै पैसा हालेर त्यो बापत कति लाग्छ त्यो सबैजनाको डिभाइड गरेर त्यो पैसा हिसाब गरेको पैसा कति निस्किन्छ त्यति चाहिँ मिसाएर कान्छाले जानुपर्ने हुन्छ। त्यस्तो गरेर पनि जान खोजिरहेको छु। हामी चाहिँ बुढाबुढी यस्तो खासै कहिले यस्तो टाढा टुर पनि गएको छैन अहिलेसम्म है।
कति गतेबाट जाने सुनाइदिनु?
भोलि 25 गतेबाट 27 गतेसम्म 3 दिन भ्रमण, 3 दिनको भ्रमण हो।
कति गतेबाट कति गतेसम्म? 25 गतेबाट
27 गते।
27 गतेसम्म भ्रमण।
टक्क लाएर ढुङ्गामा उडाएर पनि फेरि त्यो सानो ढुङ्गा घाँसे उड्याउने ढुङ्गा चाहिँ अस्ति किनेर ल्याएको थिएँ कान्छाले बजारबाट, त्योबाट उडाउँदैछ।
हुँदैन कि भन्ने।
भयो होइन? ल अब जाम।
ल हाम्रो टोलीहरू है, घाँस काट्ने टोलीहरू आज चाहिँ 4जना छौँ। यहाँ बुढी, यहाँ दाई, यहाँ भाउजू गरेर हामी चाहिँ यो ठुलो अग्लो घाँस काट्न जाँदैछौँ। आज चाहिँ दिनभरि नै घाँस काट्ने बस्ने हाम्रो ड्युटी नै। आउँछ नि मान्छे।
दाइले हेर्छ के रे? बहिनी आउँछु भनेको दिदी।
सधैँ मेरो यताउति जाने बेला हाँड्दाले हेर्थेँ के अरे, यसपालि चाहिँ साली आउँछ।
दौलीबाट आउँछ त्यसले अब न कहिले घाँस काटेछ न कहिले त्यस्तो बस्नु धन्दा गरेछ।
ल ल हेर्नु साथीहरू, यो रुख काट्ने हो यो।
मोटी बच्चादेखि बजारमा बसेको जम्मै जाला।
रोमोन्डा थियो यत्रो झन्।
अँ त नि।
मलाई माया अहिले त क्या।
को मैले भनेर गएको है।
मैले बिचलाई नि त्यो खाने क्या।
हँ? सक्छ सक्दैन?
हेरौँ, प्रयास गरौँ, प्रयास जारी छ। किरा भेट्नु भएन सक्छ क्या।
के हो लहरा त झ्याङ्गे रहेछ के अरे।
ल घाँस झारेर रुखमा चाहिँ त्यो लहरा बेरेर गएर झ्याउ भयो भन्दैछ चढ्नलाई। है खतरा झार त। त्यो डाला झारेर सकाएर फेरि त्यो अर्को डालामा उचालेर त्यहाँ सबै झार्नुपर्छ।
माछा धेरै नि त, सुक धेरै नि त बुझ्यो बुझ्यो, माछा धेरै नि त, सुक धेरै नि त। अन्त दिनभरि पनि काट्नु सक्ने, अन्त दिनभरि पनि काट्ने
तिमीको लागि काट्नु पर्यो नि त।
दिने कसले हो?
कस्तो गरिम भए भोलि त गरिम भएको भए काट्दा हुन्थेन हौ नि।
अनि मजाले नुहाएर बस्ने नि के अरे मिचेर
भने नि त दुब्लो पऱ्यो नि त गयो।
ल कान्छा चाहिँ त्यहाँ टुप्पामा पुगिसक्यो। घाँस झराएर सकाउने लाग्यो। तलदेखि यत्रो रुख पनि रुखको घाँस सबै झराएर भ्याउन लागिसक्यो।
खतरा।
हल्ला ल जम्मै घाँस झारेर सकिसक्यो। तलदेखि माथि ल सबै घाँस झराएर कान्छा पनि झारिसक्यो। सेलो नि पाक्ने बेला भएछ अब त। बेमता
भोलि पर्सिको लागि दह्रो घाँस थुपार्नु परिरहेको छ धेरै, के गर्ने।
ठो बेमतार रहेछ क्या यता त, टोक्छ क्या हो सबै।
कहाँ अघि एउटा पोला देखाएको थियो।
मैले हुर्दैछु।
ल यता माथितिर तुराउनु।
ल यहाँ चाहिँ बारी हाल्दैछौँ है साथीहरू। यो दुई भाइ चाहिँ गोरुलाई रे, अनि फेरि बाख्रा चाहिँ काट्ने बाँकी छ। यहाँ चाहिँ हाँसी हाँसी राख्ने स्टाइल चाहिँ दामी राखेको छ। ल
हाल्नु तपाईँ नि।
कसको स्टाइल हो यो? माको के होला दिएको यो हुनु मात्र।
हजुर
लैजा लैजा लैजा, म त अलिकति त
पुग्छ के
हाल्नु नि तपाईँ, हाल्नु बारी।
लाने हो क्या, म अलिकति त लाने हो।
फेरि
हाला कान्छी, त्यो हाला।
हाल्नु हाल्नु हजुर हाल्नु।
मलाई यो
पुग्छ के, हामीलाई पुग्छ के हाल्नु?
त्यो सबै हाला फेरि। यहाँ पनि लैजाऊ है अनि लाने भए।
ए भयो दिदी
ओले
ल कान्छी, यो एकछिन है।
पुग्छ।
त्यसले फेरि कहाँ हालिदिन्छ र?
ल बिस्तारै ल दाइ है।
ल ल कान्छी, म आउँछु है।
पानी दिदी हुन्छ, यहाँ गोठमा छ, ल्याउन पठाउनु है।
ल यो दुई भाइ चाहिँ गोरुलाई है साथीहरू। ओइ से कता कान्छी?
अलि यतै बसाल्नु, अलि यतै। त्यो त गोरुले टुर्छ भनेर क्या छोटो बनाइदिए। ल अब मेरो पालो। यो उसलाई त तलतिर लगेर राखिदिउँ न, सजिलो हुन्छ।
ल अलि तल। ल है साथी, यहाँ चाहिँ टक्क बुढाबुढीले एक एक भारी ल्याएर राख्यो भने फेरि यहाँ घाँस काट्न जाँदैछौँ।
फेरि फेरि
फेरि यही घाँस काट्न जाँदैछौँ। यहीँ नजिक यो चाहिँ बाख्रालाई साथी, यो सुकेको सुकेको छ नि, यो बिचबिचमा सुकेको मादन घाँस, त्यो मादन घाँस काट्न जाँदैछौँ, नजिकै छौँ।
मादन घाँस।
यो चाहिँ बाख्रालाई है साथीहरू।
ल कान्छाले चाहिँ यो मादन घाँस फेरि यो पनि अग्लो छ। बिहामा त छ छैन होला। ऊ किन नहुनु, बिहामा त रहेछ, टोकेरै सक्दैन क्या, मिठोवाला घाँस भएर। आमा ल यो पनि झारेर भ्याउन लागिसक्यो। ओ कस्तो मजाले झरेको यो, फेरि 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 जस्तो। अँ फननननन घुमेर झरे। ल कस्तो मजाले उडेर झरेको, फेरि नि गरेर। होइन के भयो? त्यसलाई त झन् हटाउनु पर्थ्यो, आगो त झन् झर्छ। अँ त अनि फेरि
ल ल साथीहरू, सर्लक्क हुन्छ घाँस काटेर भ्याइयो है। आज दिनभरि घाँस काटेर दिन जाने भयो साथीहरू। हेर्नु यो सर्लक्कै ठुलो रुखमा मैले मादन घाँस भनिन्छ है साथीहरू। मादन त कि साधन त कान्छी मदन घाँस ल हेर्नलाई हाम्रोतिर चाहिँ मादनमा चाहिँ यस्तो लगायो हेर्नलाई फल पनि हुँदो रहेछ। यो भित्र गेडा छ है, कस्तो गेडा हुन्छ हेर्नु। म यस्तो हुँदो रहेछ, सर्न सक्दो रहेछ।
टन्नै भयो होला घाँस त। ल भारी होला बुढी, तिर्खेला अहिले त। अहिले भर्खर कस्तो नराम्रो बस्यो वालपेपर। कति मुठा भइरहन्छ?
छवटा भयो मलाई।
हो।
6 मुठा भयो बिहान।
ल है साथी, यो चाहिँ हामी चाहिँ ट्याक्कै कति मुठा भयो? 15 मुठा भयो होला है कान्छी, 15 मुठा। अघि गोरुलाई टन्ने काटेको गर्दाखेरि फेरि अहिले काट्ने नकाट्ने, फेरि
काट्नु त थियो क्या।
काटौँ कि नकाटौँ भएर है, काट्नु त छ।
ल बल्ल बल्ल आइपुग्यो रोडमा। कान्छा फेरि आउँदैछ। कान्छाको झन् ठुलो भारी देखायो। अँ क्या, यो रुख झारेको आउने चाहिँ खलत्तै 15 मुठा भएछ घाँस पनि। त्यो गेडाले गर्दाखेरि होला कस्तो गरम हो भन।
ल है साथीहरू, म चाहिँ टक्क लाएर यहाँ टक्क लाएर फेरि दौड निस्किनु लाग्यो कि यहाँ भोलिको लागि घाँस सास काटेर टन्न बुढीले एक भारी, मैले एक भारी 4 भारी घाँस काट्यो भने अहिले चाहिँ भोलिको मुस्ताङ जानको लागि घर कुर्नको लागि सालीलाई लिन जाँदैछु दमौलीसम्म म र नानी। नानी हामी त दमौली जाँदैछौँ होइन, कता जाने रे? ल जाऊँ।
हाई भन्छ न, हाई भन न, हाई भन्छ, हाई भन्छ।
सालीलाई लिएर आएको, सालीलाई अब बाख्रालाई घाँस
ए महिनै पछि आएर नि हेरिसक्यो। आयो त महिनै पछि आयो मैले
ल
आइपुग्यो आइपुग्यो ल।
झोला।
5:30 बजे बोला।
ल हामी चाहिँ टक्क आइपुग्यो है भाइ।
मोमो खान गएको त म नि।
पछाडि हेर्न, पछाडि धुलो कति धेरै।
है
ल बिहान गएर आउँदा धुलै धुलो भएर आउनुपर्छ क्या।
एकदम।
साली आएको खुसियालीमा भेना चाहिँ कुक बन्न तयार।
कुक बनाउनु लाग्यो अनि साली लोकल कुखुरा चाहिँ छैन, जे होस् ब्रोइलरबाट स्टार्ट गरिदिउँ न।
हजुर
यो बजारबाट ल्याएको छ फेरि हेर्नु, ब्रोइलर हो कि यो ग्यास्ट्रिक।
भोलि सालीलाई देउता मनाउँदै थिएन न,
के बनाउँदै रे?
देउता मनाउँदै सालीलाई घर कुर्ने।
धेरै त होइन, आधी किलो हो फेरि। कुक मेन चाहिँ म है साथीहरू, टक्क लगाएर अब चाहिँ मेरो हातबाटै सालीलाई चाखाइदिउँ भनेर साथीहरू टक्क लगाएर। आगो बाल्न नि अब अबेला भयो क्या, रात परिसक्यो, त्यसो भएर ग्यासमै ट्याक्क
लाएर भुट्दै
ग्यासमा भुट्दै फेरि दाउरा पकाउँदै लास्टै मिठो हुन्छ नि त के भन्छ साथीहरू।
दाउरा भनेको दाउरा हो नि भेना।
हो टक्क लगाएर आज चाहिँ कुकै साथी म ट्याक्क लगाएर।
मसला नै हाले हो।
मासु कम भएर सालीले मसिनो पनि चखाइदिनु भनेको।
मसला त फेरि सबै मनपर्छ। म त अदुवा लसुन पिन्छु क्या ल।
ल ल है साथी, मलाई चाहिँ टक्क यहाँ सालीले, मैले चाहिँ कुक गरेँ भने सालीले यहाँ मलाई रक्सी र मासु दिन जाँदैछ, म दिन्छु भेना आज त भन्दैछौँ। सालीको हातबाट खाऊँ न, कति बुढीको हातबाट खाने, यस आज चाहिँ सालीको हातबाट खाऊँ न। ल
सालीको हातको विष पनि अमृत हुन्छ।
के अरे साली?
सालीको हातको विष पनि अमृत हुन्छ।
सही सही। ल विष पनि अमृत हुन्छ अरे होइन,
कति कति दिनमा सघाउनुहुन्छ भेना?
एक महिना त स्योर।
ल बिस्तारै बिस्तारै घटाउनुपर्छ अब।
ल ल खाएँ है, ल खाएँ है साली।
हस् हुन्छ भेना, हस् हस्।
ल
के गरेको के अरे?
सालीलाई भनेर ल्याएको झन् सुरुमै मैले खानु पाउनु होला।
भेना मैले त
ल साली खाऊ खाऊ ल, भेना घर फेरि अरू केही छैन फेरि।
थ्यात्तेरिका।
ल माइन्ड नमारेर खाऊ ल।
ल
नमिठो भए पनि मिठो गरेर मानेर खाऊ। भोलि चाहिँ आफूले खाने हो कि दुई तिन दिन चाहिँ आफूले पकाएर खाने साली, आफ्नो स्टाइलले खाऊ।
भोलिबाट दुर्गा श्यामाले जे पकाइदिन्छ ज्ञानी भएर खाने ल।
हस्।
मैले भोगेर खानु भोगेको
ल यहाँ चाहिँ बुढी टक्क हामी खानासाना खाएर चाहिँ बुढीले यहाँ भाँडा माझ्दैछौँ है साथीहरू। अनि भोलि सालीलाई अलि सुविधा होस् भनेर हामी कति बजी जाने कान्छी भोलि?
भोलि 4 बजे।
ल 4 बजे जानको लागि यहाँ आफ्नो बहिनीलाई दुःख नदिउँ भनेर अहिले बेलुकै टक्क लगाएर भाँडा माझ्दैछौँ। भने यता साली चाहिँ के गर्दैछौँ छोराछोरी के त छोरी भोलि कता जाने हामी छोरी? यता हेर त, यता यता फर्क्यु त, यता यता फर्किनु। भोलि कता जाने हामी?
मुस्ताङ जाने।
मुस्ताङ जाने हो? कति गते हो त भोलि?
3 गते।
कति गते रे भोलि?
4 गते।
25 गते। 25 गते। भोलि कति गते रे? त कुकुरलाई छुनु हुन्न क्या।
25 गते।
अनि कति गते फर्किनु त हामी?
4 गते।
ए 25 गते गएर 4 गते फर्किने हो? ए जाने रहेछ मेरो छोरी। ल यता चाहिँ आएर साली, ल साली सुत है।
हस् भेना, हस् हस्।
ल okay bye.
Okay, bye bye, good night.
ल म नि सुत्न गएँ ल।
हस्।